राजु विष्ट हो कि निरज जिम्बाहरूको प्रयास सफल भयो हो कि उहाँहरूलाई बधाई छ। यो वार्ताले हाम्रो गोर्खाको जुन भाग्य छ त्यो राम्रोसँगले निर्धारण गरोस्। यहाँको जुन जनआकाङ्क्षा छ त्यसलाई माथि राखेर, त्यसलाई प्रायोरिटीमा राखेर यहाँको मान्छेले के चाहेको छ, यहाँको मान्छेले किन बलिदान दिएको, त्यो सबै सोच विचार गरेर बङ्गालदेखि बाहिरको व्यवस्थामाथि वार्ताको सुरुवात होस्। अब अहिले स्टेट मिनिस्टरसँग मात्रै हुँदैछ। आउने दिनहरूमा अब म रिक्वेस्ट गर्छु सबै स्टेक होल्डरलाई कि यो लेभल, यो मिटिङ चाहिँ होम मिनिस्टर अमित शाहको लेभलमा होस्। त्यसो गर्दा चाहिँ केही डिसाइड हुन्छ, डिसिसन हुन्छ हो कि कन्क्लुजनमा आउँछ। नभए अब यहाँ स्टेट होम मिनिस्टरले केवल त्यो मिटिङ गर्यो भनेर फेरि अमित शाहलाई पनि सोध्नु पऱ्यो भने त्यसले फेरि ढिलाइ हुन्छ होला। र म रिक्वेस्ट गर्छु राजु विष्ट भाइलाई कि take initiative for the meeting in presence of Amit Shah.
कतिको यो यसलाई हेरेर नि कतिको सोच्नु भएको छ, कतिको गहिराइसम्म जान्छ होला त यो?
अब यो सुरुवात मात्रै हो कि अब यसमा ठुलो प्रयास चाहिँ राजु भाइले नै गर्नुपर्छ, राजुले नै गर्नुपर्छ। किनभने उसले कन्सिस्टेन्टली, अब किनभने यहाँको मान्छेले भोट दिएको यहाँको जनआकाङ्क्षा पुरा गर्नु, अरू त्यो अरू केही छैन। उसको काम भनेको यो वार्ता गराउने, यहाँको जनआकाङ्क्षा पुरा गर्ने, बङ्गालदेखि बाहिर कुनै व्यवस्था यहाँको मान्छेलाई दिलाउने। त्यो गरायो भने राजु विष्ट यहाँको चिफ मिनिस्टर हुन्छ, यहाँ राजु विष्ट यहाँको जुगजुगभरको उसको सास हुन्जेल यहाँको एमपी हुन्छ।
त्यो दिशामा काम हुन्छ होला, किनकि जब जब यो बैठक हुन्छ, त्रिपक्षीय वार्ता हुन्छ, तब तब कोही बेला जिटिए पाइयो, फेरि एउटा बैठक भयो, पछि जिटिए चुनाव गरिनु पर्ने कुरा आयो, त्यो जिटिए चुनाव भयो।
होइन, यो अब स्टेक होल्डर चाहिँ स्पाइनलेस हुनु भएन, स्टेक होल्डर चाहिँ अडिक हुनु पऱ्यो नि त। हाम्रो चाहिँ आफै गोल पोस्ट चेन्ज गरिदिन्छ, त्यति बेला चाहिँ मार खान्छ नि त। हामी कति सिरियस छौँ, हामी कति सङ्कल्पित छौँ, हामी कति कमिटेड छौँ, हामी कति डिटर्मिन छौँ भन्ने सरकारलाई सबै थाहा छ। अब त्यस्तो चाहिँ नहोस्, अडिक हुनु पऱ्यो नि त। हो कि आफू चाहिँ अडिक भयो भने अब यहाँदेखि एक सुतादेखि अगाडि पनि सरेन भने उनीहरूले ए यिनीहरू त सिरियस छ है भन्छ। तर हामी आफै गोल पोस्ट सारेर होइन हामी त 11 साइड खेल्दैनौँ, 7 साइड पो खेल्नु पऱ्यो भन्छ, कसैले 5 साइड पो खेल्नु पऱ्यो भनेर यताउता सारिदिँदा सरकारलाई अब यहाँ हामीलाई लाबरलुबुर गराउनु, लडाउनु, अब हाम्रो आकाङ्क्षामाथि त्यो ब्रेक लगाउनु सजिलो हुन्छ। किनभने हाम्रो कसैको कुरा एक छैन, युनिटी इन डिमान्ड पनि छैन। यहाँ 10वटा पार्टी छ, 10वटा पार्टीको आफ्नो आफ्नो डिमान्ड छ। र I request all the stakeholder, सबै यहाँको राजनैतिक पार्टीहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो माग हो सेपरेट स्टेट अफ गोर्खाल्यान्ड। त्यत्रो शहीद भएको 86मा, त्यत्रो 2007मा, 10मा, तपाईँको 17मा शहीद भएको छुट्टै राज्यको लागि हो। अनि जसले पनि छुट्टै राज्यदेखि बाहिर बङ्गालभित्रको व्यवस्थालाई मान्ने चेष्टा गर्छ, त्योभन्दा ठुलो मतलब यहाँको हाम्रो उयो भनौँ न शत्रु, हाम्रो जातिको शत्रु कोही हुँदैन। त्यसकारण I request all the stakeholder be firm on the demand. गोर्खाल्यान्डमाथि अडिक हुनुहोस्। हो कि मलाई साथीले भन्छ तिमीहरू त बुट्टी लाउँछ नि गोर्खाल्यान्डको भन्छ, अन्त त्यो त लाउनु, त्यो त मेरो कमिटमेन्ट हो नि त, त्यो त कसम हो नि त। गोर्खाल्यान्डको कुरा गरेर आज हामीले 30-35 वर्षको राजनीति गऱ्यौँ, कुनै दिन छैन गोर्खाल्यान्ड बाहेक अरू कुरा गरेको। र अरू साथीलाई भन्छु तपाईँहरूलाई पार्टी खोलेको गोर्खाल्यान्डको लागि हो। र आज कोनी के हो कि त्यो जिटिआर बिटिआर जस्तो हो त्योहरू छोडिदिनुहोस्, गोर्खाल्यान्डमा अडिक हुनुहोस्। यो हुँदैन भन्ने छैन, तर हामीमाथि चाहिँ अलिक फ्लेक्सिबिलिटी देखाउँदा अब दिल्लीको टाउकोहरू ठुलो छ, हाम्रो त्यो बडी ल्याङ्ग्वेज उनीहरूले बुझिहाल्छ, यिनीहरूलाई यति दियो भने भइहाल्छ भने त्यस्तो चाहिँ नहोस्।
2012 अक्टोबर 2023मा त पहिलो वार्ता हो नि त, यो त सेकेन्ड वार्ता हो, त्यसको फलोअप हुनुपर्ने हो नि त्यो वार्तामा। त्यो वार्तामा चाहिँ के भएको थियो र? अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ त्यो वार्तामा पनि यसरी मान्छेले अलग अलग कुराहरू बुझायो कि यताबाट जाने भन्ने टाइपको।
होइन, त्यति बेला अब कुरा चाहिँ कस्तो भएको थियो भन्दाखेरि बेसी फोकस तपाईँको ट्राइबल स्टेटसमाथि थियो। ट्राइबल स्टेटसमाथि अमित शाह महोदयले भन्नुभएको हो कि हाम्रो बजगाई पनि हुनुहुन्थ्यो, तिमीले उयो गरेर गर्नु है भनेर, हो कि हाम्रो निरज भाइ पनि थियो, निरजले पनि राम्रो भनेको थियो त्यति बेला 1931को कुरा गरेर, र फोकस त्यो माथि भयो। अनि बङ्गालको अब त्यो अथोरिटी भएको मान्छे कोही पनि आएको थिएन, तर हामीलाई लागेको थियो एउटा सुरुवात भयो, कन्टिन्युटी हुन्छ होला, यसको कन्टिन्युस प्रोसेस चल्छ होला, प्रत्येक महिना महिनामा वार्ता हुन्छ होला। अब टिम बनाउने कुराहरू भएको थियो हो कि अमित शाहले भन्नुभएको थियो अनअफिसियली उहाँको च्याम्बरमा, एउटा टिम बनाऊ, एक्सपर्ट बनाऊ, तिमीहरूको 3-4 जना, यहाँ गभर्मेन्ट अफ इन्डियाको पनि 3-4 जना उयो गरेर एउटा टिम बनाएर के चाहिँ बनाउनु ठिक छ त्यसको रिपोर्ट दिनुहोस्, त्यो रिपोर्ट दिएपछि फेरि केन्द्रले यसमा संज्ञान लिन्छ भनेर भन्नुभएको थियो। तर त्यहाँदेखि मिटिङै भएन हो कि त्यो सबै देख्दा चाहिँ कता कता केन्द्र पनि अब हामीलाई अब ललिपप देखाउनेमा मात्रै हो कि भन्ने मैले चाहिँ अनुभव गरेँ। त्यसकारण I'm not with them हो कि मलाई लाग्छ अब हाम्रो कन्सिस्टेन्सी नदेखेर पो होला। म चाहिँ भन्छु गोर्खाल्यान्ड भनेको हाम्रो कसम हो, असमदेखि टाढिनु हुँदैन र सबै स्टेक होल्डरले चाहेको छुट्टै राज्य हो। यहाँको प्रत्येक मान्छे यो सानो भर्खर जन्मेको 3 वर्षको नानीलाई भन्यो भने गोर्खालाई नै भन्छ। We want separate state like Sikkim, we want separate state like Manipur, we want separate state like Mizoram. है, त्यो सबै हामीले विकासहरू भएको थियो र हाम्रो स्टेक होल्डर चाहिँ सिरियसली यो दिशामा मात्रै लाग्नुपर्छ। हामीले मैले भने गोल पोस्ट चेन्ज गरेर सिक्स सेड्युल भन्यो, जिटिआर भन्यो, अरू कुरा गर्यो भने गभर्मेन्टले हाम्रो कमजोरीहरू थाहा पाउँछ। ए यिनीहरूले त किसिम भन्दो रहेछ
तपाईँको पहिलो वार्ता भनेपछि यो वार्ता जुन हुनेवाला छ यसमा चाहिँ पहिलो वार्ताको निरन्तरता हुँदैन, फेरि यो नयाँ जस्तो वार्ता हुन्छ।
अब त्यस्तै देखिँदैछ।
त्यसो भने त 5-5 वर्षभित्रमा वार्ता बोलाउँछ, हरेक वार्ता चाहिँ नयाँ हिसाबले हो नि त, कसरी अगाडि? किनभने तपाईँ पनि त त्यो वार्तामा हुनुहुन्छ अघिल्लो, यसपालि पनि त चिठी त आयो होला, यसपालि पनि त तपाईँलाई पनि बोलाउँछ होला।
थिएँ म दुईवटा वार्तामा बसेँ। होइन, यसमा हामीलाई त बोलाउँदैन होला, किनभने यहाँ त उनीहरू एनडिएको घटक दलहरू मात्रै भन्दैछ, दार्जिलिङको घटक दलहरू मात्रै भन्दैन, यहाँदेखि बाहिरकोलाई बोलाउँदैन, उनीहरूसँग भएकोलाई मात्रै बोलाउँछ। र
होइन, स्टेक होल्डर त सबै हो नि त फेरि।
अब उनीहरूको त भन्दैछ नि त, हिजो राजु विष्टले यहाँ हाम्रो घटक दलहरूको भनेर भन्दै थियो। अब हामी त घटक दलभित्र छैनौँ, हामी घटक दलदेखि बाहिर छौँ, तर हामी प्रेसर दिनेमा छौँ। हो कि हामी प्रेसर ग्रुपहरू, अब जस्तो बाहिर प्रेसर ग्रुपहरू हो, अब यहाँको सिभिल सोसाइटीहरू अगाडि निस्केर प्रेसर बिल्डअप गर्नुपर्छ ताकि यो दिल्लीमा बात गर्ने वार्ताको टोलीले यहाँको हामीलाई नेतृत्व गर्ने राजनैतिक नेतृत्वले कुरा चाहिँ नफेरोस्। गोर्खाल्यान्ड भनेको गोर्खाल्यान्ड नै हो, अर्जुनले माछाको आँखा हेरेको जस्तो त्यसरी नै हेर्नुपर्छ भने
भनेपछि पहिलो वार्तामा चाहिँ पक्का पक्की यो भनेर चाहिँ स्पष्ट के पनि थिएन।
अहिलेसम्मको
केही छ। पिपिएस माथि कुरा भयो, अन्त अमित शाहले भन्नुभयो एकैचोटि 10 चाहिँ नमाग, 2देखि सुरु गर भन्नुभयो हो कि। त्यति बेला निरजले भने 6 त अलरेडी भइसकेको भनेर भने होइन, 7देखि माथि जानुपर्छ भन्ने कुरा भएको नि।
भनेपछि त्यो छ भनेको छैटौँ अनुसूची हो नि त।
6 सेड्युल त अलरेडी दिइसकेको भनेको हो, त्योदेखि माथि हुनु पर्यो भन्ने कुरा हो कि। तर अब गभर्मेन्टको चाहिँ त्यस्तो सोच छ र सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ राजु भाइको छ। अनि राजुलाई पनि यहाँको सबै मान्छेले सहयोग गर्नुपर्छ, उसलाई बल दियो भने उसलाई हामी तिमीसँग छौँ अगाडि बढ भनेर भन्यो भने चाहिँ he can do something. नभए राजुलाई पनि पैसै माग्यो, कुनै के गर्यो, यस्तो गर भनेर उसमा भुल्याइरह्यो भने राजुले पनि गर्नेवाला केही छैन। अनि मैले अघि भनिहालेँ, राजुले यो गोर्खाको आकाङ्क्षा पुरा गर्यो भने चिफ मिनिस्टर जुनिभरको लागि राजु हो, उसको सास रहन्जेल एमपी रहन्छ।
त्यतिखेर अमित शाहले त कमिटी बनाउँदा भनेको रहेछ नि त, कसले चाहिँ बनाएन दाजु?
होइन, अब त्यसलाई कन्टिन्युटी दिनु सकेन। अस्ति तपाईँले भन्नुभएको थियो यसलाई के गर्नुपर्ने भनेर भन्नु जानु सकेन। अब हामी घरिघरि त्यो अपोइन्टमेन्ट पाउने होइन। उसँग जो ब्रिज थियो between the people of Darjeeling, leadership of Darjeeling and Delhi, उसले गर्नुपर्ने, that is MP. एमपीले अलिकति अगाडि पर्स्यु गर्नु पर्थ्यो।
अच्छा, अहिलेसम्मको स्टेक होल्डरहरूको असफलता भयो तपाईँको क्लियर हेऱ्यो भने। अब भन्नुहुँदैछ अब यहाँदेखि नयाँ प्रोसेसमा जान्छ बैठकको, अब के स्टेक होल्डरहरू पनि नयाँ अनुहारको हुनुपर्ने हो त?
होइन, त्यस्तो होइन, यो पुरानै अनुहारहरूले एउटा पहिलेको अनुभवहरू लिएर अगाडि बढ्नु पऱ्यो नि त। र यो सुरुवात, यसलाई हामीले क्रिटिसाइज नगरौँ न, don't criticise this वार्ता, एटलिस्ट दैलोभित्र त पुग्यो नि त। अब यिनीहरूले आफ्नो ल्याकत अनुसार कसरी त्यसलाई आफ्नो पक्षमा दिलाउँछ त्यो चाहिँ हाम्रो यहाँ नेतृत्व गर्ने लिडरसिपहरूमाथि निर्भर गर्छ।
तर यो पत्रलाई लिएर पनि शङ्का उपशङ्का उब्जिरहेको छ।
अब गर्नेले के गर्दैन र है, अब बाउ त आफ्नो हो भनेर हो कि होइन भनेर शङ्का हुन्छ। अब यो राजनीतिक कुराहरू, राजनीतिकमा हामीले ढाँटेको छलेको अब हाम्रै अनुभवहरू छ कति होइन। भाइले भन्यो त अन्त 5 वर्ष पछाडि वार्ता भयो, 1 महिना पछाडि वार्ता हुन्छ भनेको होइन, भन्नु 4 वर्ष 11 महिना पछाडि वार्ता हुँदैछ। अब यस्तै हुँदो रहेछ, अन्त शङ्का त गर्छ।
यसको अब तपाईँ पहिलो वार्ताको पनि एउटा स्टेक होल्डर भएको कारणले मैले सोधेको, अनुभवी पनि हुनुहुन्छ, जम्मै कुरो देखि नै राख्नु भएको छ आजसम्म पनि। यो जम्मै अनुभवको आधारमा एज अ प्रताप खाती एज अ लिडर गोर्खाली यो सेन्टरले गर्दै गरेको गतिविधिलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ त?
होइन, अब अहिले नेसनल इन्ट्रेस्टको कुराहरूमा नै यो कुराहरू हुन्छ।
सही छ?
अब अहिले अवस्था निकै शोचनीय छ, जुन बङ्गलादेशको अवस्था छ हो कि इभन नेपालकै पनि जुन अवस्था छ, अब भुटानको चाइनासँगको जुन रिलेसन छ हो कि अब इन्डियाको सिक्युरिटीमाथि एउटा डरलाग्दो एउटा च्यालेन्जेस त छ नि त। र गोर्खाहरूको जुन लोयल्टी छ हो कि हामीप्रतिको देशप्रतिको हाम्रो जुन फिलिङ छ, हाम्रो जुन भावना छ हो कि अब सरकारले सोच्छ होला सायद गोर्खाहरू लगाएर नै यो रोक्नु सक्छ भन्ने, नभए त इन्डिया त यो अलिकति राम्रोसँग उयो गरेन भने इन्डिया त टुक्रा टुक्रा हुने अवस्था देख्छ। जुन मान्छेको सेन्स अफ बिलोङ्गिङ छैन, नर्थ इस्टमा हेर्नुहोस्, आज मणिपुरमा हेर्नुहोस्, आज आसामतिर हेर्नुहोस् हो कि इभन मिजोरमतिर हेर्नुहोस्, बर्मामा ब्यारिकेडै लाउनु बोर्डर गर्नु हुँदैन भन्छ होइन। यो सबै चाहिँ कसले रोक्नु सक्छ? गोर्खाले रोक्नु। तर त्यो बुझाउनु सक्ने लिडरसिप चाहिँ छैन यहाँ। अब हामी त पैसा माग्छौँ हो कि हामीलाई भोटमा पुरा
दुईवटा कुरा सोध्छु है दाजु है।
एउटा त अमित शाहले त्यतिखेरै भनिसकेको रहेछ गोर्खाल्यान्ड हुँदैन भनेर, किनभने 10बाट सुरु नगर 2बाट सुरु गर भनेको गोर्खाल्यान्ड हुँदैन भनेको त होला नि त, होइन र?
होइन होइन, यस्तो नि, अमित शाहले भन्दैमा हुँदैन भन्ने हो नि त, होइन? इन्दिरा गान्धीले पनि त हुँदैन भनेको, मोरारजी देसाईले त झन् हो कि नेपालमा उयो गर्छु भने, उयोले पहिलेको लिडरसिपले बङ्गोपसागरमा यो गोर्खाहरूलाई हाल्नुपर्छ भनेर भनेको पटेलले, होइन? तर भयो त, मोरारजी देसाईको लाइफ टाइममा नेपाली भाषाले मान्यता पाएको होइन र?
त्यसमा त्यो त नेतृत्वमा कमिटमेन्ट थियो र पो भयो।
होइन। अब अमित शाहले भन्दैमा चाहिँ हुँदैन भन्ने होइन, हो कि? त्यो चाहिँ अब हाम्रो नेतृत्वमा कतिको दृढता छ, हाम्रो नेतृत्व कतिको सङ्कल्पित छ, कतिको कमिटेड छ, त्यो माथि निर्भर गर्छ नि।
मिटिङमा जाने स्टेक होल्डरमा कति छ भन्ने
अनि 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 राजु विष्ट भाइको चाहिँ पुरा ठुलो भूमिका छ। अब यस्तो हो नि त, भाइको घरमा म डेली आएर ढकढकाइ गरेर यस्तो भाइ यस्तो यस्तो, अब भाइ त वाक्कै लागेर कति आइरहेको भन्ने गराउनु सक्ने चाहिँ हुनु पऱ्यो नि त, होइन भन्नु। अब त्यो चाहिँ भाइले उयो गर्नु बिचरा, अब एज सानो छ राजुको, he's a bridge between.
सबभन्दा ठुलो भूमिका राजु विष्टको छ। पहिलो वार्तामा गृहमन्त्री आउँदै त के भएन, अब राज्य गृहमन्त्री आउने रहेछ दाजु, के हुने होला त?
त्यही त मैले भने त, अब क्रिटिसाइज नगरौँ, सुरुवात गर्यो होइन, अब त्यो स्टेक होल्डरले गएर भन्नु पऱ्यो, आज तपाईँ आउनुभयो राम्रो भयो होइन, होम सेक्रेटरी साहब पनि हुनुहुन्छ राम्रो भयो, आउने मिटिङमा चाहिँ दया गरिकन अमित शाह महोदयलाई बोलाइदिनुहोस्, यो चाहिँ होम मिनिस्टर लेभलमा मिटिङ होस् भनेर रिक्वेस्ट गरोस्
हजुर, ओके।